खुल्यो खुल्यो खुल्यो, खितकौली सोको ढोका खुल्यो। नमस्कार अनि मन मुटुदेखि कलेजो फोक्सोदेखि बच्चादेखि बुढासम्मैलाई गरे है हाँस्य व्यङ्ग्य अभिवादन। के छ हालखबर? सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? यदि सन्चो छैन भने कार्यक्रम सुन्नुहोस्, तपाईँको बिसन्चो तुरुन्तै सन्चो हुनेछ। जे आउँछ मजाले हँसाउँछ। रेडियो झन्कार 97.5 मेगाहर्जमा यो हो कार्यक्रम खितकौली सो। अनि म हुँ हँसिलो रसिलो र कसिलो तपाईँकै मन मुटुको साथी ईश्वर विश्वकर्मा भने प्रविधिमा हुनुहुन्छ मन्दिरा श्रेष्ठ। मेरा प्यारा हँसमुख श्रोताहरू, कार्यक्रम खितकौली सोको यो दोस्रो प्रस्तुति हो। गत बुधबार पहिलो प्रस्तुति तपाईँहरूले सुनेर असाध्यै मन पराउनु भयो। त्यसैले यो कार्यक्रमलाई निरन्तरता दिने निर्णयसहित आज पनि खितकौली सोमा रमाइलो गर्न आइसकेको छु। तपाईँले यो कार्यक्रम हरेक हप्ताको बुधबार र शनिबार अपराह्न 4 बजेदेखि 5 बजेसम्म सुन्न सक्नुहुनेछ। आज पनि तपाईँले फोन गरेर हामीलाई तपाईँको हालखबर र रमाइलो प्रतिभाहरू सुनाउन सक्नुहुनेछ। हाम्रा प्यारा श्रोताहरू एवं सामाजिक सञ्जालमा हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्न सक्नुहुनेछ। यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 048 540 326। नम्बर फेरि पनि दोहोऱ्याउन चाहन्छु, 048 540 326। 048 540 326मा तपाईँ फोन सम्पर्क गरेर कार्यक्रममा आउन सक्नुहुनेछ अनि रमाइला रमाइला हास्य व्यङ्ग्यात्मक कुराकानी गर्न सक्नुहुनेछ, सबैलाई रमाइलो गराउन सक्नुहुनेछ। अब यति बेला भने एउटा रमाइलो गीत तपाईँहरूको निमित्त राख्छौँ, हास्य व्यङ्ग्यात्मक गीत। त्यसपछि हामी तपाईँसँगै कुराकानी गर्नका निमित्त आउनेछौँ है त। ल बजाइदिनुहोस् हास्य व्यङ्ग्यात्मक रमाइलो यो गीत। यो गजबको हास्य व्यङ्ग्यात्मक गीतपछि तपाईँलाई पुनः कार्यक्रममा स्वागत छ। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम खितकौली सो, रेडियो झन्कार 97.5 मेगाहर्जमा हास्य व्यङ्ग्यात्मक प्रस्तुति, रमाइला कुराकानी हुन्छ यो कार्यक्रममा। हाँस्ने प्रयास गर्छौँ, हँसाउने प्रयास गर्छौँ, रमाइलो गर्ने प्रयास गर्छौँ। आज शनिबार, तपाईँहरू घरमै हुनुहुन्छ, बिदाको दिनलाई सदुपयोग गरेर रमाउने कोसिस पनि गर्दै हुनुहुन्छ होला। अब रमाइलो कसरी गर्ने त भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने कार्यक्रम खितकौली सो सुन्नुहोस्, मजाले रमाइलो गर्नुहोस्, हाँस्ने कोसिस गर्नुहोस्। हाँसो नै जिन्दगीको लागि एउटा स्वस्थ हुने उपाय हो, हैन? तपाईँलाई मैले यो अनुरोध गरेँ, तपाईँहरू टेलिफोन नम्बरमा फोन डायल गरेर हामी समक्ष आएर आफ्ना प्रतिभाहरू पनि प्रस्फुटन गर्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 048 540 326। यो नम्बर तपाईँहरूको लागि खुल्ला छ। फोन आउँदैछ आउँदैछ, तर हामी यति बेला म्यासेन्जरमा आएको कलमा कुराकानी गर्छौँ। सोम जीवन बमजन आउनुभएको छ रमाइलो कुराकानी गर्नका निमित्त। उहाँले पहिलो दिन पनि हामीसँग रमाइलो कुराकानी गर्नुभएको थियो, त्यसपछि क्यारिकेचर लगायतका प्रस्तुतिहरू पनि प्रस्तुत गर्नुभएको थियो, हैन? यसरी नै उहाँले साथ दिइरहनु भएको छ, हैन? निरन्तर रूपमा साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। आज दोस्रो दिन पनि रमाइलो गर्नुपर्छ है तपाईँको कार्यक्रममा भनेर सिन्धुलीबाट सोम जीवन बमजन जोडिनु भएको छ म्यासेन्जरमा। हामी कुराकानी गर्नतर्फै लागौँ है त। हेलो हेलो सोमजी, के छ हालखबर?
ए म सोम होइन के, म हरिबहादुर, हरिबहादुर, हरिबहादुर। तिम्रो जुङ्गा तान्यो।
कठै बढीलाई हरिबहादुर पो हो। अब मेरो त जुङ्गै छैन, कसरी जुङ्गा तान्नु ए हरिबहादुर?
ए म जुङ्गा तान्छु, यसो कसो होला?
मेरा मैने अब जुङ्गै नभएको मान्छेको जुङ्गा तान्छु अरे, टुप्पी तान्छु भनेको भए छुट्टै कुरा हुन्थ्यो। जुङ्गा त छैन, अब अर्को पटक पलाउला, त्यसपछि तान्दा पनि भयो, अब त्यसलाई संरक्षण गरेर राख्दा पनि भयो, काटेर फाल्दा पनि भयो, उखेल्दा पनि भयो, बटार्दा पनि भयो, जे गर्दा पनि भयो। जुङ्गा भनेको जुङ्गा हो, पुरुषको पहिचान हो, पुरुषको चाहिँ जो चिनारी हो, यसलाई संरक्षण गर्नुपर्छ, तानेर हुँदैन ए हरिबहादुर। अनि हरिबहादुर,
ए के भयो त्यो जुङ्गा नभए परेला तान्यो, त्यो परेला तान्यो।
मेरा मैनी परेला तान्ने पो कुरा गर्छन् त गाँठे हरिबहादुर। अब परेला तान्ने, जुङ्गा तान्ने, टुप्पी तान्ने, कपाल तान्ने, तान्ने तान्ने तान्ने, तानेर बरु मलाई सिन्धुलीतिरै लैजानु बरु।
ए त्यसो गर्न लागेको है बारेनी।
अनि
ए यता सुन्नु।
ल ठिकै छ, यो तान्ने कुरालाई यहीँ विसर्जन गरौँ कार। अनि हरिबहादुर,
ए मैले तिम्रो भतिज पनि ल्याएको छु क्या जयन्ती। ए
ए जयन्ती पनि ल्याएको छ। ए ल जयन्तीसँग कुराकानी गरौँ त मेरो भतिजीसँग। मारी बोल्न नपाएको धेरै महिना भयो, मारी सकिगयो पनि, अब हिँडिहाल्यो, त्यही भएर भेटघाटै हुन छाड्या थियो। केटुको साह्रै न्यास्रो लाग्या थियो। अब भात भनेपछि हुरुक्कै हुन्थ्यो केटु, अहिले भात खान पाएको छ कि छैन, मारी कोदाको ढेँडो मात्रै खाएर बस्या छ कि के छ कोन्नी। अब ठिकै छ, यता मन्थलीतिर आयो भने कोदाको ढेँडो मात्र होइन, मारी भात मासु मारी मोमोको डल्ला खुवाउला। अनि जयन्ती
काका मलाई कस्तो भोक लागिरहेछ, म त मर्छु होला। काका
फेरि मैले नि भोक लाग्यो भने हो,
मलाई कस्तो भोक लागिरह काका भने माथि खितकौली सोमा गएर टन्न मासु र भात खाएको होला आफू भने कस्तो भोकै छ काका।
कठै बरीलाई डाम्न, मैले चाहिँ कहाँबाट खानु हौ मासु र भात, मलाई चाहिँ कसले दिन्छ र? तर म उस्तै त हो नि भतिज। मारी चाहिन्छ अब हुन त अहिले विवाहको सिजन छ, यसो चाहिन्छ कसैको विवाहमा गयो भने त अलिअलि दिन्छन् नि, अलिअलि होइन पेट भरिन्जेल खाना दिन्छन् नि, त्यतैतिर जानुपर्छ। यता पञ्चे बाजा बजा जस्तो लागेको थियो। ल ल हेर गाँठी भोक लाग्यो अरे, अब भोक लाग्यो के गर्नु, मारी चाहिन्छ त्यतैतिर जानुपर्छ बिहेतिर, अनि खानुपर्छ, आउनु यतै।
अब काका जस्तो फटा मान्छे म परेन, बल्ल बल्ल तल्लो घरको बिहेमा गएको थियो काका, मलाई त हड्डी मात्रै दियो नि काका।
कठै बरीलाई हड्डी मात्र दिएछन् बरा, कठै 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 बरीलाई हड्डी मात्र दिएर भो त मेरो जयन्ती बाबुलाई त मासु दिनुपर्छ, फल मासु दिनु मारी, अनि पो केटोले मजाले चाहिन्छ मासु खान पाइयो है भनेर रमाउने वातावरण बन्थ्यो त। अब के गर्नु, हड्डी नै हड्डी दिएछन्, अब how how गर्ने त होला नि होइन?
दिनु त दिएको काका, त्यो आन्द्राभन्दा भित्रको पनि दिएको नि काका, तर मैले त खाएन है, तिमीलाई राखेछु।
आमै ल हेर मलाई पो राख्या, आमै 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 बरीलाई अन्डा भुरी चाहिँ मलाई राखिदिने। अब म पनि आउँछु नि, सँगै मिलेर खानुपर्छ है। ल
तिम्रो थुप्ना नै आन्द्रा भुँडी खाने जस्तो छ काका।
फोन त छैन के आउँथ्यो मारी चाहिन्छ। अब श्रोताहरूले मुया गर्छन् कि भनेको मुया नगर्ने भए फोनै आएको छैन, फोन गर्नुहोला। 048 540 326 यो नम्बर खुल्ला छ। जयन्तीसँग गफ भइरहेको छ मारी खितकौली सोमा। जयन्ती,
किन काका?
ल जयन्तीसँग के गरौँ, भरे भोलि म फोन गर्छु है। जयन्तीसँग यति नै गरौँ कि जस्तो लाग्यो है।
हुन्छ हुन्छ काका।
ल अब चाहिँ भने अब नेताजीहरूको क्यारी के छ सुन्नु पर्ला जस्तो लाग्यो सोमको। अब तपाईँले कसको गर्नुहुन्छ?
मलाई ताजिब लागेर आउँछ, मलाई अचम्म लाग्छ, मलाई उदेक लागेर आउँछ। म पूर्व प्रधानमन्त्री हुँदै हुँदै मान्छे अचम्म हुन्छन्।
एउटा प्रश्न सोधे है पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू,
प्रश्नको मात्र होइन, म जवाब पनि दिन्छु। तपाईँले प्रश्न मलाई सोध्न सक्नुहुन्छ।
तपाईँ जेनजी आन्दोलनपछि तपाईँ सरकारबाट हट्नुभयो, तर फेरि पनि म प्रधानमन्त्री हुन्छु भनेर लाग्नु भएको छ। मारी चाहिन्छ तपाईँ फेरि प्रधानमन्त्री हुने नै हो?
नेकपा एमालेको पार्टीमा म प्रधानमन्त्री भएर भने मान्छे नै छैन। यति।
नढाँटी भन्दाखेरि सोम पनि अब रेडियोमै कार्यरत हुनुहुन्छ। रमाइला रमाइला कार्यक्रमहरू उहाँले चाहिँ प्रसारण अब सञ्चालन गरिरहनु भएको छ, चलाइरहनु भएको छ। हाम्रो कार्यक्रममा पनि जोडिनु भयो, धेरै धेरै धन्यवाद छ। आजलाई भने छुट्टु होला कि?
नमस्ते।
ल धेरै धन्यवाद, धेरै धन्यवाद। मारी चाहिन्छ सोम जीवन बमजनले फोन त होइन मेसेन्जरमा कुराकानी गर्नुभयो, धेरै धन्यवाद छ नातिलाई। ल फोन आयो अरे, कुराकानी गरौँ। हेलो हेलो,
हेलो हेलो
नमस्कार
हेलो घिन्ताङ।
गेन्टाङ, नमस्कार। के छ हाल खबर? को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
तपाईँको आवाजै आएको छैन बाजे, के गर्नु?
आवाजै आएको छैन।
सानो, एकदम सानो आवाज आएको छ।
हजुर, के कारणले गर्दा यस्तो भयो होला त? ए मेरा बा, कुरो बुझ्न।
मैले कसरी बुझ्ने तपाईँको आवाज?
अनि
बुझेन बुझेन बुझेन।
कहाँबाट को बोल्दैछौ बाबु? ल ए ल, धेरै धेरै धन्यवाद। अब जसले फोन गर्नुभएको थियो धेरै धेरै धन्यवाद। यति बेला अब अभिषेक कुमार धनुके हाम्रो चाहिँ यता सैलुङ गाउँपालिकाबाट जोडिनु भएको छ मेसेन्जरमा। उहाँसँग कुराकानी गर्नुपर्छ कि जस्तो लाग्यो। उहाँ पनि क्यारिकेचरको धनी होइन, प्रतिभाको धनी व्यक्तित्व, रमाइलो रमाइलो प्रतिभाहरू, रमाइला रमाइला क्यारिकेचरहरू, रमाइला रमाइला चाहिन्छ मुक्त गजलहरू, गीतहरू उहाँले गाउनुहुन्छ। गफ गर्नुपर्छ कि जस्तो लाग्यो। मेसेन्जरमा जोडिहालेँ मैले। अब फोनमा त त्यही हो, फोन आउन त आएको छ, प्राविधिक समस्यालाई समाधान गर्न सकिएन, त्यसकारणले गर्दा मेसेन्जरमा जोडिनु पर्छ कि जस्तो लाग्यो अभिषेक कुमार धनुकेसँग। ल अब यति बेला हामी अन एयरमा छौँ, मजाले कुराकानी गरौँ कार्यक्रम खितकौली सोमा अभिषेक कुमार धनुकेसँग। हेलो
हेलो हेलो घिन्ताङ।
गेन्टाङ, के छ हाल खबर?
हालखबर एकदम ठिक छ, ठिक छ। बाजेको के छ त नि?
मेरो पनि एकदमै ठिकठाक छ नि हौ नाति, ठिकठाकै छ। कता हुनुहुन्छ तपाईँ?
म अहिले राजधानीतिर छु।
हजुर हजुर,
फोन नम्बरमा चाहिँ बुझिँदो रहेछ।
ए ए ए ए अघि गर्नुभएको तपाईँले हो?
ठिक ठिक ठिक।
मेरे आमै कुरो त्यस्तो परेछ। ल ठिकै छ। अभिषेक कुमार धनुके, काठमाडौँतिरको हालखबर के छ? चिसो कतिको बढ्या छ?
चिसो त अब गाउँमा भन्दा त ठिक ठिकै नै छ चिसो चाहिँ।
हजुर।
त्यस हाम्रो सैलुङको जस्तो जाडो चाहिँ छैन। मन्थली भन्दा सायद अलि बढी नै चिसो होला, त्यसै छ।
ए ल ठिकठाक रहेछ, गजब रहेछ। अनि काठमाडौँ जानुभएको कति दिन भयो, के को सिलसिलामा जानुभयो हो?
गोठैभरि लै लै काठमाडौँ त म घुम्न गएको नि बित्ती भनेर भन्थ्यो।
मेरे आमै नि मिज्यू, मेरो मिज्यू मारी पाडेकै क्यारिकेचर गर्नुभयो। हुन त अब हामीले पनि क्यारिकेचरै गरेका हौँ, ठिकै छ। अब क्यारिकेचर नै गरेर सुनाउनु पर्छ कि जस्तो लाग्यो अभिषेक कुमार धनुकेले। धेरैजना यहाँ क्यारिकेचर सुन्नका लागि रेडी छन् जस्तो लाग्यो।
मेरी आमै नि, मलाई कहाँ क्यारिकेचर गर्न आउनु नि, तपाईँले गर्नु पर्यो।
मेरे आमै नि, मैले पो गर्नु पर्यो मारी। अब ठिकै अनि ल ठिकै छ, क्यारिकेचर गर्दै गरौँला।
परेको नि त।
अनि मिज्यू,
भन्नुहोस् न भन्नुहोस्, म सुनिरहेको छु।
बारी चाहिन्छ मङ्सिर महिना त जान लागो, जयन्तीको विवाह गरिदिनु पर्दैन भने।
भटैभरि लै लै, म त यहाँ जाडोले ठुक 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 कामिरहेको छु, अब जोइन्टेको कहाँबाट गर्नु?
कतैभरि लै लै भनेपछि अब जयन्तीको नगरिदिने आफै गर्ने जस्तो पो कुरा गर्नुभयो त ए मिज्यू।
ठिक ठिक, म त्यही प्रतीक्षामा बसिरहेको, मारी जोइन्टे घाम्न मलाई पनि जाडो भयो भन्छ, के गर्ने होला?
अब यता मन्थलीतिर धेरै कन्याकुमारीहरू छन्, मारी अब एकजनालाई यसो अब टेन्टर मेन्टर अब लपसप गरेर पञ्चे बाजा बजाएर लैजाँदा के होला त? ठिकै होला।
ठिकै ठिकै होला।
ल धेरै धन्यवाद यो रमाइलो क्यारिकेचरको लागि। अनि यता सैलुङतिरको हालखबर चाहिँ के छ? अब खेतीपाती के चल्दैछन्, काम कुरो के चल्दैछन्?
अहिले तत्काल भन्नुपर्दाखेरि खेतीपाती खासै छैन, अहिले चाहिँ घाँस काट्ने बेला छ होइन, त्यस्तै छ।
ए ल ठिकै छ, आफ्ना काम धन्दालाई अगाडि बढाउनु पर्छ। अनि साथमा अब यसो हामी जस्तै अल्लारेसँग पनि कहिलेकाहीँ गफ गर्नुपर्छ अनि श्रोताहरूलाई पनि सुनाएर मजाले रमाइलो गराउनुपर्छ। खर ठिकै छ, धेरै धन्यवाद। अरू केही रमाइला प्रस्तुतिहरू केही छन् कि?
अहिले रमाइलोलाई खासै केही छैन, अब त्यस्तो तयारी पनि थिएन।
हजुर।
अब पहिला पहिला गरेको क्यारिकेचर नै खासै बेसी सको। अब तपाईँको कार्यक्रम आउँदैछ बिस्तारो बिस्तारो, अब यसको पनि अब यस खारिँदै जाला निखारिँदै जाला, धेरै नभए पनि थोरै होला। तर पनि खितकौली सो यानि कि कमेडी कार्यक्रम एकदमै धेरै मनपर्छ। अब अरू कार्यक्रमभन्दा प्रायः जस्तो मैले रुचाउने भनेको क्यारिकेचरकै कार्यक्रमहरू हुन्। त्यो भएकोले गर्दाखेरि बोल्ने शैली भनेको त्यो जता पनि जान सक्छ, जसको पनि हुन सक्छ, आफ्नै पारामै बोलिन्छ होइन र?
हजुर हजुर, हो नि हो नि, मेरो पनि त्यही भइरहेछ। अब यस्तै हो, अलिअलि अब चाहिँ नि गडबडी भइहाल्छ, तैपनि अब कार्यक्रमलाई निरन्तरता त दिनु नै परिहाल्यो, के गर्नु, रमाइलो त गर्नै परिगयो होइन र?
पर्यो पर्यो, जिन्दगीमा रमाइलो गर्नै पर्यो, यो मेरो बा रमाइलो गर्नु पर्यो क्यारे।
ल अब यी क्यारिकेचरहरू अर्को साता पनि यसो सुनाउनु पर्छ होइन? ठिकै छ, अब ठिकै छ, रमाइलो कार्यक्रम हो, रमाइलो कार्यक्रममा क्यारिकेचर विशेष भएको अवस्था हो। अब क्यारिकेचर सुनेर पक्कै पनि छक्क परिरहनु भएको होला, अचम्म परिरहनु भएको होला हाम्रा श्रोताहरू। अब अरू ठट्टा कन्टेन्टमा भनेको हामी अलि कमै कमै गइराखेका छौँ, क्यारिकेचरमै अलि बढी केन्द्रित भएका छौँ। ठिकै छ, अरू बेला अरू कन्टेन्टमा कुराकानी गरौँला। धेरै धन्यवाद अभिषेक कुमार धनुके, यसरी नै माया गर्दै गर्नु।
धन्यवाद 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 धन्यवाद।
ल अहिलेलाई भने छुट्टौँ है त। ल ल
हस् हस् हस्।
अब बाजे मात्र बोलेर भएन, नाति केटो पनि बोल्नु पर्यो होइन। अब बाजे धेरै बोलेपछि बाजेको घाँटी दुख्न सक्छ होइन। त्यस कारणले गर्दाखेरि अब नाति पनि आएको छ सपोर्ट गर्नलाई, नाति केटोले पनि कुराकानी त गर्नु पर्यो होइन। ल यति बेला फोन आइसकेको छ कार्यक्रम खितकौली सोमा, हामी कुराकानी गर्नतर्फै लाग्छौँ है त। हेलो, नमस्ते। हेलो।
कठैबारीलाई ठिकै छ नि हौ, ठिकै छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? मेरी आमै, होइन के भन्ने होला गाँठे, पुलिस केस पो हाल्ने कुरो छ त। आमाइ आमै आमै, बुढो मान्छेको मुटुै निक्लिला जस्तो भइगयो गाँठे। हो नि त, हो हो। अनि के छ यौदुमे खबर? एकदुमेको खबर के छ?
फेरि आमै नि टन्नै खाएँ हो नि त, टन्नै खाएँ, लगभग 4-5 डल्ला खाएको थिएँ, मिठो भयो।
हामीले यो रमाइलो गीत तपाईँहरूको निमित्त बजाइसकेका छौँ। कार्यक्रम खितकौली सोमा छौँ हामी यति बेला। रमाइला रमाइला कुराकानीका साथ रमाइला रमाइला गीत बजाउँदै हामी अगाडि बढिरहेका छौँ कार्यक्रम खितकौली सोमा। तपाईँले फोन गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लगभग हामीसँग 2-3 जना मित्रहरूले फोन गर्नुभएको थियो। तपाईँलाई पनि विशेष विशेष आभार व्यक्त गर्न चाहन्छौँ हामी कार्यक्रम खितकौली सोबाट। अब बिदा माग्नुपर्ने हुन्छ कार्यक्रमबाट। तपाईँलाई कार्यक्रम सुन्नुभयो, धेरै धेरै धन्यवाद। अनि यतिन्जेलसम्म प्रविधि संयोजनमा सहयोग गर्नुभयो प्राविधिक दिदी मन्दिरा श्रेष्ठलाई पनि विशेष विशेष आभार व्यक्त गर्दै कार्यक्रम खितकौली सो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हामी यो कार्यक्रमलाई केही सुधार्दै केही परिमार्जन गर्दै हामी अगाडि बढ्ने प्रयासमा छौँ। अब यो कार्यक्रमलाई हामी यसरी नै निरन्तरता दिने कि अथवा यसलाई कसरी अगाडि बढाउने भन्ने हामी गम्भीर विश्लेषण र चिन्तन मनन गर्दै समीक्षा गर्दै अगाडि बढ्नेछौँ। यो कार्यक्रमलाई कुन ढङ्गमा कसरी सञ्चालन गर्ने, कस्तो प्रारूपमा अगाडि बढाउने त्यो विश्लेषण गर्दै त्यो समीक्षा गर्दै कार्यक्रम खितकौली सोलाई अगाडि बढाउने नै छौँ। तपाईँहरूको साथ र सपोर्टको हामी अपेक्षा गर्दछौँ। तपाईँहरूको साथ र सपोर्ट बिना यो कार्यक्रमलाई अगाडि बढाउन सकिँदैन। त्यस कारणले गर्दा साथ र सहयोग गर्नुहोला, हामी यो अनुरोध गर्छौँ कार्यक्रम खितकौली सो। अब भने बिदा माग्छौँ। कार्यक्रम सुन्नुभयो, फेरि पनि तपाईँहरूलाई विशेष धन्यवाद। अनि प्राविधिक रूपमा सहयोग गर्नुभयो दिदीलाई पनि विशेष धन्यवाद दिँदै अब पाँडे बा अघि नै गइसके, अब फोन नआइसकेपछि के गफ गर्नु हौ, फोनै आएन भनेर निराश हुँदै जानुभयो होइन। अब म पनि जानुपर्ने हुन्छ कार्यक्रमबाट, समय निर्धारित समय सकिसक्यो। त्यस कारणले गर्दाखेरि अब आउँदो बुधबार तपाईँहरूसँग रमाइला रमाइला कुराकानी गर्नका निमित्त पुनः फर्केर आउनेछौँ। आजलाई भने कार्यक्रम खितकौली सोबाट म ईश्वर विश्वकर्मा अर्थात् दोलखे काका बुधबारसम्मका लागि बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ समय, हास्य व्यङ्ग्य अभिवादन।